दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। ठूला दलमा त्रास किन? काङ्ग्रेस नेकपा एमाले तालमेलको सम्भावना बढ्दै रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ परास्त गर्न ओली देउबा र प्रचण्ड गठबन्धन गर्ने तयारीमा। मेलमिलापको सम्झना काङ्ग्रेस तर पार्टीभित्रै छैन मेल। ठूला दल पनि चुनावी तालमेलतर्फ सुरु। रवि बालेन र कुलमानको राजनीतिक बाटो अब कुन दिशातर्फ अगाडि बढ्ला? सागर ढकाल भन्छन्, नयाँ भनेर प्रश्न नसोधे देउबा ओली र प्रचण्ड बन्न धेरै समय कुर्नु पर्दैन। योगेश भट्टराईको आह्वान, सङ्कटाट बाहिर निस्कन गम्भीर समीक्षा र धैर्यतापूर्ण राजनीतिको निकास खोजौँ। विवादमा तानियो समानुपातीतर्फको बन्द सूची, पुराने दलको प्रवृत्ति पछ्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बादललाई गोकुल बास्कोटाको कटाक्ष, रुख र सूर्य मिलेर चुनावमा जानुपर्छ भन्ने छन् पटकै समानुपातिकाहरू। गृहमन्त्री ओमप्रकाश अर्यालले भने निर्वाचन तोकिएकै मितिमा हुन्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कोशी प्रदेशको राजधानी विराटनगरमा प्रादेशिक सुरक्षा गोष्ठी आयोजना भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले तोकिएकै समयमा निर्वाचन हुने भन्दै यसको तयारी सुरु भइसकेको बताएका छन्। तोकिएकै समयमा निर्वाचन हुन्छ, सरकारले त्यही अनुसार तयारी गरिराखेको छ। उनले निर्वाचनलाई भयरहित बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने बताउँदै दलहरू समेत तयारीमा लागिसकेको बताएका छन्। गृहमन्त्रीसँगै मन्त्रालयका उच्च अधिकारी र सुरक्षा निकायका प्रमुखहरू गोष्ठीमा सहभागी छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका उच्च पदाधिकारी तथा कोशी प्रदेशका 14वटै जिल्लाका सुरक्षा प्रमुखहरूको उपस्थित रहेको छ। गोष्ठीका क्रममा प्रदेशभित्रका सुरक्षा प्रमुखहरूले आफ्नो जिल्लाको सुरक्षा अवस्था, विद्यमान चुनौती, सीमा क्षेत्रको संवेदनशीलता र निर्वाचनका समयमा देखिन सक्ने सम्भावित जोखिमबारे विस्तृत ब्रिफिङ गर्ने बताइएको छ। भयरहित, निष्पक्ष र सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गराउने विषयमा मुख्य रूपमा छलफल हुनेछ। मंगलबार विराटनगर पुगेका गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनको आवरणमा आगजनी गरिएको मोरङ जिल्ला प्रशासन कार्यालय र विराटनगर स्थित आइसिपीको दिउँसो स्थल निरीक्षण गरेका थिए। त्यसैगरी उनी सुनसरीको चतराधाम समेत पुगेका छन्। पछिल्लो समयमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने सङ्कटका बीच समानुपातिक उम्मेद्वार चयन गरिसकेपछि निर्वाचनतर्फ राजनीतिक दलहरू पनि होमिएका छन्। त्यसकारणले पनि अब देश निर्वाचनतर्फ होमिएको छ, जसले गर्दा आगामी फागुन 21 गतेको निर्वाचन कसरी होला त सम्भव भन्ने पनि चासो बढेको छ। यता भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लडेर चर्चामा आएका सागर ढकालले हतार हतार रवि, कुलमान र बालेनलाई मिलाउँदा रासोपाको समानुपातिक सूची त्रुटि भएको बताएका छन्। ढकालले फेसबुकमा स्ट्याटस लेख्दै सबैलाई मिलाउँदा त्रुटि भएको र त्यसमा सुधार भइरहेको बताएका हुन्। सम्भवतः अझै सच्याउन मिल्ने अवस्था छ, हामीले गल्ती नगर्ने होइन, गल्ती गर्छौँ, तर थाहा पाएपछि सुधार्छौँ पनि भनेर उत्तर दिनुपर्छ। आशा छ कुलमान र रवि बालेनले जनताले समानुपातिक सूचीमा उठाएको आवाज सुन्नुहुनेछ र सुधार गर्नुहुनेछ। मैले पनि सुने ठाउँमा सुनाउने प्रयास गर्नेछु। उनले नयाँ भनेर अन्धधुन्द विश्वास नगर्न पनि नागरिकहरूलाई अपिल गरेका छन्। सबैलाई प्रश्न नसुन्दै हो भने बालेन, कुलमान र रवि पनि ओली, प्रचण्ड र देउबा हुन्, धेरै हुन धेरै समय कुर्नु पर्दैन। उनले भनेका छन्, प्रश्न नसुन्दै र मौन शक्ति गर्ने हो भने देश बन्दैन, चाहे नयाँ हुन् चाहे पुराना, सबै मिलेर जनताको आवाज सुनेर जवाबदेही भएर देश बन्ने सागर ढकालको भनाइ छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो 3 दशक काङ्ग्रेस, एमाले र तत्कालीन माओवादी राष्ट्रिय राजनीतिमा हावी भए, तर 3 दशकमा यी दलहरूले जनताको भरोसामाथि कुठाराघात गरे। त्यसैको प्रतिफल भदौ 23 र 24मा जेनजी विद्रोह भयो। त्यही आन्दोलनले दुई ठूला दल सम्मिलित सरकारलाई नै सत्ताच्युत गरिदियो। अहिले विघटित प्रतिनिधि सभाको चौथो दल रासोपा वैकल्पिक शक्तिको केन्द्र बन्ने बाटोमा छ। रवि, बालेन र कुलमानको मिलनले नयाँ पार्टीहरू हौसिएका छन्। अब पुरानो तथा मूलधारका राजनीतिक दल काङ्ग्रेस, एमाले र नेकपाको चुनावी रणनीति के होला? नेपाली राजनीतिमा फागुन 21 मा हुने प्रतिनिधि सभा चुनावमा नयाँ र पुराना दलबीच प्रतिस्पर्धा हुने देखिएको छ। 2079 सालको निर्वाचनबाट अप्रत्याशित रूपमा उदाएको रासोपा बालेन शाह र कुलमान घिसिङको आगमनले आगामी निर्वाचनबाट देशकै ठूलो शक्ति बन्ने दावी गरिरहेको छ। सेलिब्रेटी एवं चर्चित अनुहारका पात्र बीचको एकताले रासोपा सर्वशक्तिमान बन्ने आकलन भइरहँदा पुराना भनिएका मूलधारका शक्ति नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी छुट्टा छुट्टै चुनावी मोर्चामा होमिन्छन् वा विगतको निर्वाचनमा जस्तो महागठबन्धन बन्छ भन्ने अहिले नै भन्न सकिने अवस्था छैन। पपुलिस्टले भरिएको रासोपा आगामी चुनावमा मुलुककै प्रमुख पार्टी बन्ने सम्मका विश्लेषण हुन थालेका छन्। अर्कातिर दसौँ लाख सङ्गठित सदस्य रहेको सांगठनिक रूपमा मजबुत पुराना दलहरू पनि नयाँ एकता र रणनीतिको खोजीमा छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले सत्ताच्युत हुन पुगेका विघटित प्रतिनिधि सभाका प्रमुख सहयात्री दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच आगामी चुनावमा सहकार्य हुन सक्ने विश्लेषण सुरु भएको छ। नयाँहरूको एकताले राजनीतिक अस्तित्व जोगाउन पनि एकताको बिन्दु रोज्न सक्ने चर्चा सुरु भएका छन्। एक्ला एक्लै चुनाव लडेर पराजय हुने सम्भावना बढ्दा केपी शर्मा ओली र शेरबहादुर देउवाबीच चुनावी एकता हुन सक्ने सम्भावना बढ्दै गएको छ। यी दुई नेताको सम्बन्ध पनि पछिल्लो समय सुमधुर छैन। नेताहरू पनि चुनावी तालमेल हुन सक्ने खालको प्रतिक्रिया दिन थालेका छन्। काङ्ग्रेस एमाले दुवै शक्तिको संयुक्त आन्दोलनबाट लोकतन्त्र पुनर्स्थापना गर्न सक्ने भन्दै एमाले नेताहरूले दुई दल बीचको मोर्चाबन्दी अपरिहार्य भएको बताएका छन्। 2072 सालको संविधान प्रस्ताव 2074मा भएको पहिलो संसदीय चुनावमा नेपाली राजनीतिका ठूला कम्युनिस्ट दल एमाले र तत्कालीन माओवादी बीच एकता भएको थियो। एकता मार्फत नेकपा पार्टी नाममा चुनावमा जाँदा झण्डै 2/3 हाराहारी जनमत सहित एकल सरकार बनेको थियो, जसको नेतृत्व केपी शर्मा ओलीले गरेका थिए। ठूला कम्युनिस्ट पार्टीहरूको एकता र सरकारको स्थायित्वको नारा अघिल्लो निर्वाचनमा ती दलले जनतामाझ लगाएका थिए। परिणाम पनि सोही अनुसार नै आयो, तर त्यो एकता धेरै लामो समय टिक्न सकेन। 2 वर्षमै छिन्न भिन्न भयो। जेनजी आन्दोलनपछि अन्य कम्युनिस्ट घटकहरूबीच एकता र ध्रुवीकरण हुँदा पनि नेकपा एमालेसँगको सम्बन्ध सुध्रिएको छैन। तर विगतका परिघटनाहरूले हेर्दा राजनीतिमा असम्भव भन्ने केही देखिँदैन। त्यसैले यति बेला परिस्थिति भिन्न बन्दा पुनः एकता नहोला भन्न सकिँदैन। नयाँ दलहरूले वैकल्पिक शक्ति निर्माण गर्दा पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको दल नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले नेताहरू आन्तरिक छलफलमा जुट्न थालेको चर्चा सुरु भएको छ। यद्यपि नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डे भने एकताका लागि पहिला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सुध्रिनुपर्ने बताइराखेका छन्। यतिखेर ठूला दलहरू जुन पड्घारोमा दाखिएको छ, त्यस कारणले पनि अब फागुन 21 गतेको निर्वाचनमा यिनीहरूलाई आफ्नो अस्तित्व जोगाउन समेत हम्मे हुने हुन सक्ने आकलन हुन थालेको छ। विभिन्न राजनीतिक विज्ञहरूले पुराना दलहरूलाई निकै ठूलो त्रास भएकै कारण पनि चुनाव नहोस् भन्ने चाहिरहेका छन्। यता भने रवि लामिछाने जेलमुक्त भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा खुलेआम चुनावी मोडमा केन्द्रित देखिन थालेको छ। त्यसै क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र ऊर्जा क्षेत्रमा आशाको अनुहार बनेका कुलमान घिसिङलाई रासोपामा समाहित गराउने राजनीतिक प्रयासले नेपाली राजनीतिमा नयाँ सङ्केत दिएको छ। यो केवल व्यक्तिको आवागमन होइन, पुरानो शक्ति संरचनामाथि सिधा चुनौतीको प्रारम्भ हो। पहिलो सङ्केत अबको राजनीतिक इमेज र पर्फर्मेन्समा केन्द्रित हुने देखिन्छ। बालेन र कुलमान दुवै परम्परागत दलको सङ्गठनबाट होइन, काम र छविबाट स्थापित नाम हुन्। उनीहरूलाई पार्टीमा ल्याउने प्रयासले देखाउँछ अब मतदाता भाषणभन्दा डेलिभरी खोजिरहेका छन्। रासोपाले यसलाई बुझेको सङ्केत दिएको छ। दोस्रो सङ्केत, नयाँ भनिएका शक्तिहरू पनि अब चुनावी गणितमै सीमित हुने देखिन्छ। रवि जेलमुक्त भए लगतै राजनीतिक एजेन्डा संस्थागत सुधारभन्दा सिधै निर्वाचन केन्द्रित हुनु आदर्शभन्दा अङ्क गणित बलियो बन्दै गएको प्रमाण हो। यसले वैकल्पिक राजनीति भन्ने नारामाथि नै प्रश्न खडा गरेको छ। तेस्रो सङ्केत, अब व्यक्ति केन्द्रित राजनीति झनै बलियो बन्ने हो कि भन्ने देखिन्छ। रासोपाको भविष्य रवि लामिछानेको लोकप्रियतामा निर्भर थियो। अब त्यसमा बालेन र कुलमान थपिँदा पार्टी संस्थाभन्दा स्टार पावरमाथि निर्भर हुने जोखिम बढेको छ। यसले पार्टी लोकतन्त्रलाई सुदृढ बनाउने कि भिडको राजनीतिमा धकेल्ने प्रश्नलाई सतहमा ल्याइदिएको छ। चौथो सङ्केत, पुराना दलहरूका लागि यो खतरा र अवसर दुवै हो। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका लागि यो घटनाक्रमले खतरा र अवसर दुवै बोकेर आएको देखिन्छ। किनभने जनताको असन्तुष्ट वैकल्पिक नामतिर केन्द्रित हुँदैछ, तर अवसर पनि छ। यदि नयाँ शक्तिहरूले पनि उही सत्ता केन्द्रित राजनीति दोहोऱ्याए भने पुरानाहरू अनुभवको विकल्पका रूपमा पुनः उभिन सक्छन्। अन्तत रवि लामिछानेको जेलमुक्ति बालेन शाह र कुलमान घिसिङलाई समेट्ने प्रयासले देखाएको सङ्केत स्पष्ट छ। नेपाली राजनीति संक्रमणको चरणमा छ। जनता पुरानाबाट दिक्क छन्, तर नयाँप्रति पूर्ण विश्वस्त भइसकेका छैनन्। अबको प्रश्न के हो भने नयाँ राजनीतिले पुरानै स्थितिलाई दोहोऱ्याउँछ कि साँच्चै नयाँ अभ्यासको सुरुवात गर्छ? नेपाली राजनीतिले अहिले नयाँ दिशातर्फ सङ्केत गरिराखेको छ, गन्तव्यतिर होइन। गन्तव्य तय गर्ने जिम्मा अब नेता भन्दा पनि मतदाताकै हातमा छ। फागुन 21 गतेको निर्वाचन भयरहित ढङ्गले भएमा दुईवटा महाभिडन्त हुन सक्छन्। पुराना दलहरू गठबन्धन गरेर महागठबन्धन गरेर चुनावमा होमिनेछन् भने यता तीन शक्ति एक ठाउँ आएका छन्। अझ यसमा हर्क साम्पाङलाई पनि जोडिनुपर्ने भनाइ आइरहेको छ, तर हर्क साम्पाङले कुनै पनि हालतमा आफू नजोडिने बताइरहेका छन्। यसले गर्दा पनि रासोपाको क्रेज बढ्नु सम्भावित हो। रासोपाले 100 भन्दा बढी सिट जित्न सक्ने सम्भावना बलियो देखिएको छ।